अहिले संसद नबसेका बेला संसदीय समितिहरुले धमाधम लामो समयदेखि थाती रहेका विधेयकमाथि छलफल गरी टुङ्गो लगाउनु पर्ने हो। तर समितिमा विचाराधीन विधेयकमाथि सघन छलफल नै हुन सकेको छैन। प्रतिनिधिसभा अन्तर्गतका 10 विषयगत समितिमा 15वटा विधेयक एक वर्षदेखि विचाराधीन छन्। सरकारले अघिल्लो अधिवेशनमै ती विधेयक पारित गर्ने भन्दै संसदमा पठाउन आग्रह गरेको थियो। तर समितिमा विधेयकमाथिको छलफल नै सुस्त हुँदा संसदमा पुगेनन्। महत्त्वपूर्ण विधेयकहरू नै समितिमा अड्किरहने स्थिति किन? समितिका बैठक किन नियमित हुन सकिरहेका छैनन्? सांसदहरू किन छैनन् जिम्मेवार? यिनै विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ महिला तथा सामाजिक मामिला समिति सभापति किरण कुमार शाह। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। म समितिहरू किन सुस्त सुस्त काम गरिरहेका छन्, त्यहाँ विधेयकहरू अड्किएर बसेका छन्, विचाराधीन विधेयकहरू, यो टपिकमा आउँछु। कानुन निर्माण जुन मुख्य महत्त्वपूर्ण दायित्व सांसदहरूको हो, त्यही आफ्नो जिम्मेवारीबाट सांसदहरू त्यो निर्वाह गर्न सकिरहेका छैनन्। यो टपिकमा कुरा गर्नुभन्दा अगाडि अलिकति तपाईँसँग जान्न खोजेको कुरा चाहिँ, अब तपाईँ रौतहट 2बाट स्वतन्त्र हैसियतमा चुनाव जितेको एक राजनीतिज्ञ पनि हुनुहुन्छ, पछि एमालेमा प्रवेश गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अलि अब स्वतन्त्र ढङ्गबाट सोचेर भन्नुहोस् त, अहिले वर्तमान राजनीतिक परिदृश्य तपाईँले कस्तो देख्नु भएको छ?
मैले तपाईँलाई भन्नै पर्दाखेरि के हुन्छ भने स्वतन्त्र, तपाईँले जुन भन्नुभयो स्वतन्त्र ढङ्गले, मैले जीवनकालमा नै मैले सोचेको कुरा नै त्यही हो।
हो हो,
जहिले पनि कसैको रबर स्टाम्प नबन्ने, कसैको गुण र दोषको आधारमा समर्थन विरोध
मान्छेको सबैभन्दा ठुलो गुण भनेको, उसले चाहने चिज भनेको स्वतन्त्रता हो नि, होइन?
हो, स्वतन्त्रता हो। मैले त्यही जगमा अहिले अगाडि बढिराखेको छु।
तर तपाईँ एमाले प्रवेश गर्नुभयो, ठिक छ, अहिले बिर्स्यौँ, एमाले प्रवेश गरेको घटनाक्रममा बिर्स्यौँ, तपाईँ अहिले एमाले निकट हुँ भन्ने पनि बिर्सनुहोस्।
जहाँ गए पनि एमाले प्रवेश गरे पनि हजुर हजुर
स्वतन्त्र नागरिकको रूपमा, स्वतन्त्र जनप्रतिनिधिको रूपमा सोचेर भन्नुहोस्, किनकि तपाईँलाई स्वतन्त्र ढङ्गबाट मतदान गरेका नागरिकले, होइन?
हो एकदम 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 एकदम।
तपाईँले स्वतन्त्र भएर हेर्दाखेरि अहिले देशको राजनीति कस्तो छ?
राजनीतिक स्थिति एकदमै खराब छ, भयावह छ। जुन हुनुपर्ने हो त्यो चिज भइराखेको छैन। राजनीतिमा देखेको यो स्थिरताले धेरै निम्ति आइराखेको अवस्था छ। र जुन
अहिले राजनीतिक अस्थिरताकै अवस्था छ। हामी आर्थिक सङ्कटको कुरा गरिरहेका छौँ, त्यसमाथि राजनीतिक अस्थिरता नै छ। यो कङ्ग्रेस र एमालेको मजबुत सरकार भनिए पनि मजबुत छैन हो।
हजुर त्यो अब त्यो समयले देखाउँछ हैन। अब अहिले मैले फ्याट्टै भनिदिउँला मजबुत छ भनेर हैन, तर भित्री रूपमा जुन किसिमका जुन भइराखेको अवस्था छ त्यसले चाहिँ एस्टाब्लिस देख्दैन जुन हुनुपर्ने हो।
कहिलेकाहीँ यस्तो हुन्छ नि, अलि लचकदार चिजहरू चाहिँ एक हदसम्म लचक हुन्छन्, तर जुन चिज हामीले बलियो ठानेका छौँ त्यो चाहिँ पट्याक्क भाँचिनु हुन सक्छ, त्यस्तो हो भन्नु खोज्नु
जस्तो हजुर त्यस्तो पनि चर्चा त चलिराखेको छ हैन।
हो।
अब हामीले तपाईँले अब यो दुई छिमेकी राष्ट्र, एउटा चाइना र भारतको बिचमा छ।
हो,
यहाँ राजनीतिक आफ्नो अनुकूलतामा हुनुपर्ने कुरामा अन्तर्राष्ट्रिय शक्तिले यसलाई स्थिर बस्न दिइराखेको अवस्था छैन। जसले गर्दा हजुर
तपाईँले आजको दिनमा कुरा गर्दै हुनुहुन्छ, आजको दिनमा पनि भारत र चाइनाले सत्ता परिवर्तनको अथवा आफू अनुकूल बनाउने प्रयास गरिरहेका छन्, त्यो सङ्घर्ष चलिरहेको छ भन्नु खोज्नु भएको
सङ्घर्ष हो चलिराखेको अवस्था छ।
आजको दिनमा पनि।
आजको दिनमा पनि चलिराखेको छ, चलिराखेको छ।
अहिले सत्ता घटकका प्रभावशाली नेताहरूले यो सरकारको रक्षात्मक ढङ्गबाट बोल्नुपर्ने स्थिति आयो नि, किन होला?
के भन्नुभयो?
सत्ता घटकका जिम्मेवार र महत्त्वपूर्ण प्रभावशाली नेताहरूले यो सरकार बलियो छ, ढल्दैन भनेर रक्षात्मक अभिव्यक्ति दिइरहेका छन् नि, यो स्थिति किन आयो?
हजुर, योभन्दा पहिलाको सरकारको पनि तपाईँले हेर्नुभयो, एक दिन अगाडिसम्म केपी ओलीजी तपाईँ ढुक्क हुनुहोस् भनेर प्रचण्डले भनेकै थियो त, सुन्नु भएन?
12 घन्टा अघिसम्म पनि, 12 घन्टा अघिसम्म हो।
12 घन्टा अगाडिसम्म होइन। अब सरकारमा सत्ता गठबन्धनका उहाँले रक्षा गर्नु उहाँहरूको कर्तव्य हो, तर सरकारलाई निरन्तरता दिनुपर्ने हो। तर कसैले बेइमानी गर्यो भने अब यहाँ नैतिकताको खाडल परेको यो देश हो, किनभने नैतिकता नै हराइसकेको छ। त्यो हिसाबले सरकारको रक्षा गर्नु बसुन्जेलसम्म भन्नु त्यो स्वाभाविक हो। त्यो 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 हजुर हजुर धर्म निर्माण गरिराखेको अवस्था छ।
त्यो धर्म हो, नेताहरूको धर्म हो। तपाईँ सरकारमा हुनुहुन्थ्यो भने पनि तपाईँ त्यो धर्म निर्वाह गर्नुहुन्थ्यो।
12 घन्टा अगाडिसम्मको अभिव्यक्ति तपाईँ हामीले सुनि नै राखेको छ। यहाँ विचारको आधारमा गठबन्धन हुन्छ भने त्यो टिकाउ हुन्छ, त्यो विचारको आधारमा गठबन्धन हुँदैन।
तपाईँ स्वतन्त्र हैसियतबाट जब एमालेमा प्रवेश गर्नुभयो नि, कसको अनुहार देखेर अथवा विचार मन परेर अथवा कुन आधारमा तपाईँ फेरि एमाले प्रवेश गर्नुभएको?
हजुर
तपाईँले फेरि जनतामाथि धोका दिनुभयो नि, होइन?
हजुर,
जनताले एमालेलाई भनेर भोट हालेका थिएनन्, स्वतन्त्र किरण कुमार शाहलाई भोट हालेका थिए, किन?
हजुर, मैले तपाईँले भन्नै पर्ने कुरा के हो भने वास्तवमा मैले जनताले धोका दिएको होइन, किनभने मलाई स्वतन्त्र दिए। मैले हेरेँ यहाँ 275 सांसदमा एक्लै गर्ने स्थिति छैन, देश राष्ट्रको लागि केही गरौँ भन्ने हिसाबले सोच बनाएर नेकपा एमालेका श्रद्धेय अध्यक्ष कर्म त्यही त होइन
तपाईँलाई पार्टी मन परेर होइन, नेता मन परेर होइन, एक्लै केही गर्न सकिँदैन, मलाई बजेट पनि आउँदैन निर्वाचन क्षेत्रमा, अर्कोपल्ट चुनाव जित्न पनि सकस हुन्छ भन्ने ढङ्गबाट त्यो क्यालकुलेसन गर्नु तपाईँले।
होइन, देश राष्ट्रको लागि केही गरौँ जुनसँग विचार मिल्छ। मैले कम्युनिस्ट ब्याकग्राउन्डबाट राजनीति गरेको थियो, त्यो हिसाबले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीसँग समन्वय सहकार्य गऱ्यौँ र उहाँलाई समर्थन गरेर
तपाईँले केपी शर्मा ओलीलाई श्रद्धेय कामरेड भनिसकेपछि पक्कै पनि यो सरकारको गुणगान नै गाउनुहुन्छ होला। तर मैले अघि भने फेरि पनि अब केपी शर्मा ओलीको कामलाई लिएर तपाईँलाई चाहिँ चित्त बुझेको छ कि छैन?
होइन सरकारको मैले त भनिदिएँ, म पहिले अहिले पनि तपाईँलाई
एकपटक समर्थन गरि नै हाल्नुभयो, अब तपाईँ आलोचनात्मक चाहिँ उहाँलाई चाहिँ त्यो टिप्पणी गर्न सक्ने
होइन, राम्रा कामलाई त मेरो राम्रा कामलाई जहिले पनि समर्थन रहन्छ, नराम्रा कामलाई मेरो समर्थन रहँदैन।
यो सरकारले कस्तो काम गरिरहेको छ त?
सरकारले अहिले जुन गतिविधि गरिराखेको छ, हजुर
विपददेखि लिएर अन्य विकास निर्माणका कामदेखि लिएर स्थिरतादेखि लिएर संविधान संशोधनका विषयहरू छन्, यी सबै कुराहरूमा
हजुर हजुर, संविधान संशोधनमा त तपाईँ यही स्टुडियोबाट म तपाईँलाई भन्न चाहन्छु, तपाईँ ढुक्क हुनु, संविधान संशोधन हुन सक्दैन।
के हुन्छ त?
किनभने संविधान संशोधन किन हुँदैन भने यहाँ जुन घटकहरूको जुन मैले हेरिराखेको छु, जुन गठबन्धन छ, त्यो गठबन्धनभित्र ठुलो विवादको अवस्था छ र त्यसको लागि 2/3 आवश्यकता छ।
संविधान संशोधन भएन भने संविधान के हुन्छ?
तपाईँको एउटा
त्यसको लागि सत्ता घटक प्रमुख दल कङ्ग्रेस र एमाले राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ दल सम्बन्धी जुन अध्यादेश ल्याउन खोजेका छन् नि, त्यो अध्यादेश ल्याउने, साना दलहरूलाई फोड्ने र दुई तिहाई पुर्याउने चलखेल भइरहेको छ फेरि।
कङ्ग्रेस र एमाले, हजुर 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 हजुर, त्यो त तपाईँले हामीले सबैले बुझिराखेको सामाजिक सञ्जाल मार्फत, तपाईँको टिभी मिडिया मार्फत हामीले हेरिराखेको छौँ।
हो
तर मैले यही बोलिराख्दाखेरि कसैले खरो राख्न सक्छ, दुःख लाग्न सक्छ, तर म तपाईँको स्टुडियोबाट भनिराखेको छु कि वास्तवमा जुन सत्ता गठबन्धनको जुन देखिराखेको छ रवैया, अहिले पनि सत्ता गठबन्धनका केही साना दलहरू अन्य दलहरूसँग पनि, विपक्षी दलहरूसँग पनि गठबन्धन गरिराखेको छ, विपक्षी दलसँग बैठक जारी नै राखेको छ।
हो
अब जारी राखे पनि कसको मनमा के छ, सरकार जब धर्मराउँछ नि त्यस बेला सबै छोडेर भाग्ने स्थिति हुन्छ।
हो,
मनले चाहेको बेलामा
अहिले पनि सत्ता र प्रतिपक्षको नाउँ दुवैतिर खुट्टा राखिरहनु भएको छ।
हो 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 छोडिदिनुहुन्छ।
जुन नाउँ धर्मराउँछ त्यो नाउँ छोडिदिनुहुन्छ उहाँहरूले।
मलाई त्यो ऊ के भन्छ, कसैलाई खुसी गर्नलाई यो स्टुडियोमा बसेर मलाई के भन्छ खुसी पार्नलाई यहाँ आएको होइन। सत्य तथ्य जे छ त्यो भनेर मेरो जीवनको मूल्य मान्यता नै त्यही हो।
त्यसो तपाईँ प्रश्न भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले काम गर्न सक्नु भएन,
होइन, अहिले गर्न दिँदैन, उहाँले चाहेर पनि नेपाली कांग्रेसले गर्न दिँदैन, किनभने विगत लामो समयदेखि नेपाली कांग्रेस र एमाले बिचको सङ्घर्ष त थियो यो देशमा। पहिला यही दुईटा पार्टी थियो, सत्ता पक्ष र विपक्ष, तर राम्रो काम गर्न दिँदैन। र केपी शर्मा ओलीजी राम्रो काम गर्न खोजिराख्नु भएको छ, उहाँले राम्रो काम गर्न खोजिराख्नु भएको छ, तर गर्न सकिराखेको अवस्था छैन। अहिलेको गृहमन्त्री निरीह भए त विपद व्यवस्थापनमा हेर्नुभयो, नेपाल सरकारले बचाउन सक्ने अवस्था थिएन।
किन?
एउटा भर्खरको केटोले हाम फालेर आफ्नो जीवनलाई गएर दुईजनाले बचायो त। नेपालसँग पर्याप्त स्रोत साधन थियो त विपद व्यवस्थापनको बेलामा। अहिले प्राकृतिक विपत्ति आयो, देशभरि यत्रो आयो, गृहमन्त्रीको के भूमिका हेर्नुभयो? कहीँ पनि मैले त्यस्तो भूमिका हेर्ने।
त्यो त प्रधानमन्त्रीको पनि भूमिका देखिएन नि, उहाँ न्युयोर्कमा घुमेर बस्नुभयो भने आरोप पीडितहरू लगाइरहेका छन्, उहाँ तत्काल यत्रो विपद भइसकेपछि स्वदेश फर्कनु पर्थ्यो।
अब होइन, आरोप लगाउनु अलग कुरा हो।
त्यो कमान्ड त सरकारको कमान्ड त प्रधानमन्त्रीसँग छ नि त, होइन?
मैले के हेरेँ भने खासमा अब मैले त्यही भन्छु, प्राकृतिक विपत्ति आउँदाखेरि मेरो निर्वाचन क्षेत्रभित्र पनि आएको थियो होइन, तर मानवीय क्षतिलाई मात्रै आधार बनाएर सङ्कटग्रस्त क्षेत्र बनाउनु हुँदैन थियो।
हो,
मेरो निर्वाचन क्षेत्र पनि मैले 10वटा मेस चलाएर बिहान दैनिक बिहान र बेलुका 5000 मान्छेलाई अनुग्रहण गराएको छु मैले मेस सञ्चालन गरेर। तर खोइ देखा परिएन। जुन गाउँमा 7-7 दिनसम्म पानी जाम भएको थियो, चुल्हा चौका बाल्ने स्थिति थिएन, इस्नाथ नगरपालिकाको बन्जरा त्यसलाई सङ्कटग्रस्त घोषणा गर्न सकेन। अनि कसको लापरवाह भन्नुहुन्छ? जुन कि प्रहरी हामीले मेस सञ्चालन गरेको ठाउँमा बिहानै बेलुका प्रहरी गएर गृह मन्त्रालय जानकारी गराउँथ्यो। यो दुःखद कुरा हो, देश राष्ट्रको लागि दुःखद कुरा हो।
तपाईँ यो सरकारप्रति पूर्ण असन्तुष्ट हुनुहुन्छ।
मेरो यो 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 के अरे प्राकृतिक विपत्तिमा म चाहिँ असन्तुष्ट छु। प्राकृतिक विपत्तिको बेलामा मैले गृहमन्त्री समेतलाई मैले भनेको छु कि यसरी यसरी छ, रौतहटमा एकदमै ठुलो बाढ पहिरो आएको छ, हामीले जाने स्थिति छैन, जाने स्थिति वातावरण बनाउनु, संसदीय टोली हरेक ठाउँमा गएर जुन किसिमले भूमिका खेल्नुपर्ने हो त्यो किसिमको भूमिका खेलेन।
ठिक छ, अब यो विपदको बेलामा त जनप्रतिनिधिहरू सरकार जनताको साथमा रहेनन् भन्ने गुनासो नागरिकहरूमा छ नै। अब जनप्रतिनिधिहरूको मुख्य कामतर्फ लागौँ, कानुन बनाउने हो नि त तपाईँहरूको काम, मुख्य काम भनेको कानुन बनाउने।
एकदम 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 एकदम
तर त्यो कानुन बनाउने काममै तपाईँहरूको चाहिँ भूमिका एकदमै कमजोर देखियो, तपाईँहरूको जुन कार्यक्षमता एकदम सुस्त देखियो होइन। जुन समितिहरूमा विचाराधीन विधेयकहरू छन् त्यहाँबाट पनि प्रश्न हुन्छ, सरकारले एक वर्ष अगाडि नै दिएको जुन विधेयकहरूमाथि छलफल भएको छैन, त्यसलाई संसदमा पठाउनको लागि कुनै पनि काम भएको छैन। कहिले कोरम पुगेन भनिन्छ, कहिले के भनिन्छ, बहाना हुन्छ। एउटा त समिति बैठकै बस्दैन, अर्को बसे पनि कोरम पुग्दैन, कोरम पुगे पनि सहमति हुँदैन।
हजुर,
के भएको यो? यति धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, तलब भत्ता खाने तर कानुन नबनाउने भनेर तपाईँहरूलाई भन्छन् होला नि।
यस्तो छ। खासमा अरू समितिले के गरिराखेको छ, गरेको छ छैन त्यस बारेमा भन्नुभन्दा मेरो समितिको बारेमा तपाईँलाई भन्न चाहन्छु।
सुरुमा तपाईँको समितिबाट थालौँ, त्यसपछि समग्रतामा जाउँला।
म महिला तथा सामाजिक मामला समितिको काम कारवाही द्रुत गतिमा अगाडि बढिराखेको छ। अहिलेसम्म तपाईँको 44 बैठक हामी बसिसकेको छौँ र दुईटा उपसमिति हामी गठन गरेका छौँ। सरकारले दिएको निर्देशन, मूल्याङ्कन, अध्ययन एउटा समिति, उपसमिति बनाएको छौँ, जसको नेतृत्व तपाईँको के भन्छ सुशीला शेर्पालीले गरिराखेको छ र एउटा शोभा गेवालीको नेतृत्वमा 80-81 को मूल्याङ्कन समिति त्यही भन्दैछु तपाईँको समिति।
ठिक छ, तपाईँको समितिले के हदसम्म काम गर्यो होला? म अलिकति समग्रतामा जान चाहन्छु। 10वटा विषयगत समितिहरू छन्, अलिकति समग्रतामा हेरौँ न।
हजुर हो, मैले त्यही भने समग्रतामा भन्दाखेरि समग्रता।
10वटा विषयगत समितिहरूमा 15वटा जुन विचाराधीन विधेयकहरू एक वर्षदेखि अड्किएर बसेका छन्, संसद पठाउनै सकिएको छैन, सभामुखले पटक पटक निर्देशन दिनुभएको छ, आग्रह गर्नुभएको छ।
हजुर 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 हजुर
के हुन्छ त्यो समितिहरू? तपाईँ आफ्नो त भइहाल्यो, अरू समितिहरू पनि यसो हेर्नुहुन्छ होला, के हुन्छ?
हजुर
किन त्यो विचाराधीन विधेयकमाथि सांसदहरूले छलफल गर्दैनन्, समयमै टुङ्ग्याउँदैनन्? फेरि कहिलेकाहीँ यसो फोन गर्यो सांसदज्यूहरूलाई, माननीयज्यूहरूलाई भने एकदमै व्यस्त छु भन्नुहुन्छ, उहाँका पिएहरूले फोन उठाउनुहुन्छ, माननीयज्यू त एकदम व्यस्त हुनुहुन्छ, अहिले त समय नै छैन भन्नुहुन्छ। केमा व्यतीत हुन्छ जनप्रतिनिधिहरूको समय?
होइन, खास गरेर अरू अरू समितिमा यो समस्या देखा परेको छ।
किन व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ उहाँहरू?
मेरो समितिमा पनि अलिक दिन त्यस्तो देखा परेको थियो।
जस्तो कस्तो कस्तो हुन्छ त्यहाँ? हो
मैले सभामुख मार्फत सबै सचेतकहरूलाई जानकारी गराएपछि त्यसपछि त्यस्तो समस्या आएन। खास गरेर मेरो समितिमा विधेयक पनि छैन। अरू समितिमा जुन विधेयकको जुन देखा परेको छ समस्या, तपाईँले हामीले अब यो मङ्सिर 7 गते 2 वर्षै पुग्न लागेको छ। वास्तवमा सांसद भनेको नीति निर्माण कानुन बनाउने हो।
हो,
हामी नीति निर्माणमा केन्द्रित भएका छैनौँ। हामी यो देश सत्ताको खेलमा लागेको छ, सबै सत्ताको खेलमा लागेको छ। तपाईँले योभन्दा पहिला पछिल्लो सरकारले चारचोटि के भन्छ ऊ नै दिनु पर्यो, विश्वासको मत लिनुपर्ने, त्यसले गर्दाखेरि असर परिरहेको।
त्यो कतिपयले चाहिँ सांसदहरूलाई अलिकति बिचौलियाको भूमिका निर्वाह गरे जनप्रतिनिधिको रूपमा हुन्छ भने
त्यही म त्यहीँ आउँदैछु, म त्यहीँ भन्दै त्यहीँ म आउँदैछु। त्यो योभन्दा पहिला चारचोटि विश्वासको मत दिनुपर्ने अवस्था भयो होइन। अब त्यसले गर्दा पनि सरकार स्थिर नभएर पनि तपाईँको यो सत्ता गठबन्धनको जुन भूमिका हुनुपर्ने हो, वास्तवमा कानुन नीति निर्माण गर्नुपर्ने हो, त्यसमा कहीँ न कहीँ एकदमै ठुलो कमजोरीको रूपमा देखा परिराखेको छ। र जबसम्म सत्ता पक्षले के भन्छ विधेयक ल्याउने हो, नयाँ नयाँ विधेयक, अहिले त बिजनेस नभएरै समस्या भइराखेको अवस्था छ नि त। हिजो अस्ति त्यही हेर्नु नै भयो, जम्मा कतिवटा कानुन बन्यो अहिले 2 वर्षमा लगभग 4-5वटा विधेयक बनाउन सफल भयो।
हो।
तर त्यस्तो होइन, त्यसले धेरै मात्रामा जानुपर्ने हो। जुन हामीले नीति निर्माण नै गर्नुपर्ने हो भने कानुन बनाउनु पर्यो। विकासबाट हामीले वञ्चित गरेको अवस्था छ। यसकारण समितिको कार्यकर्तव्य अधिकार क्षेत्रभित्र जुन छ, जुन तपाईँले भन्नुभयो नि देखा परिराखेको जो वास्तवमा समस्या छ, त्यहाँ गणपूरक सङ्ख्याको पनि समस्या देखा परिराखेको छ, नदेखा परेको होइन। तर काहीँ न काहीँ सत्ता गठबन्धनले तद्रुपताका साथ अगाडि बढायो भने मलाई लाग्छ। अब समस्या त्यही भन्दैछु हो, त्यही समस्या त्यही म त्यहीँ आउँदैछु।
फेरि सांसदहरूको यो तलब लिनको लागि, भत्ता लिनको लागि, यतिसम्म कि ट्याक्सीको भाडा लिन समेत उहाँले भुल्नुहुन्न कि फेरि
होइन, समस्या कहाँ छ भने जस्तो कि विगतको एउटा सरकार भन्दाखेरि त्यस बेलाको समितिको सभापतिहरू त्यो गठबन्धनको अनुसारको समितिका सभापति बने, अनि त्यस पछाडि अर्को सरकारको निर्माण भयो।
थिएनन्। हो हो
अर्को सरकारले चाहिराखेको छ कि तपाईँ यो समितिको समन्वय गरेर विधेयक ल्याउनुहोस् भनेर। अब त्यो अब प्रतिपक्षको समितिको सभापति भएपछि त्यो त अड्काउने र त्यसमा चलखेल गर्ने मौका भयो, सरकारलाई असक्षम बनाउने, यही त खेल भइराखेको छ नि।
जस्तो अहिले पनि सङ्घीय निजामती विधेयक अड्किरहेको छ, प्रहरी विधेयक अड्किरहेको छ, विद्यालय शिक्षा विधेयक अड्किरहेको छ, जलस्रोत सम्बन्धी विधेयक अड्किरहेको छ, भन्सार लगायतका महत्त्वपूर्ण महत्त्वपूर्ण विधेयकहरू छ नि अड्किरहेको छ।
असफलतातिर लाने भनेको एकदम हजुर एकदम एकदम महत्त्वपूर्ण विषयहरू अड्किराखेको अवस्था छ। तपाईँले के भन्छ शिक्षा विधेयक अहिले हो, शिक्षा विधेयकको सभापति अहिले एकीकृत समाजवादीको छ हैन।
हो, विद्यालय शिक्षा विधेयक भनौँ,
जल जुन भनिराख्नु भएको जलस्रोत दीपक कार्की हुन्छ राप्राका हुन्छ, अहिले प्रतिपक्षको छ हैन।
जलस्रोत सम्बन्धी विधेयक।
सत्ता पक्षको समितिको भएको भए मलाई लाग्छ त्यो टुङ्गो लागिहाल्थ्यो। अब यहाँ देखा परिरहेको मेन समस्या भनेको त्यो पनि हो। चुरो नमिल्नुको कारण के हो? सत्ता पक्षले आफ्नो अनुकूलतामा कानुन बनाउने, प्रतिपक्षले आफ्नो अनुकूलतामा खोज्ने, त्यसको खाडलले गर्दाखेरि समितिहरूमा विधेयकहरू अड्किराखेको अवस्था छ। मूल चुरो चाहिँ त्यही हो।
अब यसरी विधेयकहरू अड्किरहँदाखेरि सभामुखको भूमिका पनि हुन्छ होला नि, के पाउनुहुन्छ उहाँले?
हजुर हजुर होइन, सभामुखले त रोलिङ गर्छ।
अब सुनिन्छ कहिलेकाहीँ निर्देशन दिनुभयो भने सुनिन्छ, त्यो औपचारिकता मात्रै हो कि साँच्चै उहाँले भित्रैबाट इनिसिएसन लिनुभएको छ?
हजुर हजुर होइन होइन होइन, अब सभामुखले निर्देशन दिने मात्रै हो, तपाईँ यो सहमति गरेर ल्याउनुहोस्, त्यति मात्रै हो। उहाँले कुनै लिखित रूपमा त्यस्तो किसिमको अरू केही गर्न सक्नुहुन्न, किनभने त्यो समितिको क्षेत्राधिकारभित्र हुन्छ। हामीले निर्देशन दिनु, उहाँको छिटोभन्दा छिटो टुङ्गोले ल्याउनु, सर्वसहमति गरेर ल्याउनु। खास गरेर कानुन बनाउँदाखेरि सबैको सर्वस्वीकार्य बनाउनु पर्ने स्थिति हुन्छ। जबसम्म सर्वस्वीकार्य हुँदैन, सर्वसहमति हुँदैन, तबसम्म त्यो कानुनको अर्थ पनि हुँदैन। पेलेर समितिमा गएर कानुन बनायो भने त्यस्तैमा दुर्घटना, जस्तो शिक्षा विधेयक त्यसभन्दा पहिला त्यो कर्मचारीको शिक्षकहरूको जुन आयो, जसको लागि ल्यायो त्यही पक्ष आन्दोलनमा उत्र्यो, असन्तुष्ट भयो।
हो हो, असन्तुष्ट छ, आन्दोलनमा छ। हो
हो, त्यस्ता त्यस्ता क्रियाकलाप भइराखेको छ। जस्तो मिटर ब्याजी आयो, मिटर ब्याजीले अहिलेको अवस्थामा गाउँघरमा मर्दा पर्दा बिरामी रोगी ब्याधी बिहा बेरी यस्ता कार्यक्रमहरूमा गर्दाखेरि 10,000 20,000 पाउने स्थिति छैन। जुन हिजोको दिनमा छोराछोरीलाई इन्जिनियर डाक्टर पढाउँदाखेरि 20 लाख 30 लाख 40 लाख रुपियाँसम्म पनि घरसारकै कागजमा लेनदेन हुन्थ्यो। अहिले एकदमै दुःखद अवस्था छ। कुनै पनि कानुन ल्याउँदाखेरि त्यो कानुनको बारेमा जो सरकार बेला विषय छ तिनीहरूसँग समन्वय सहकार्य गरेर जबसम्म त्यो विधेयक ल्याउँदैन तबसम्म समस्या भइ नै राख्छ। यसकारण तपाईँले यो निजामती कर्मचारी जुनको सङ्घीय निजामती सेवा ल्याउनु पर्ने हो, छिटोभन्दा छिटो कानुन पारित गर्नुपर्ने हो।
हो, सङ्घीय निजामती सम्बन्धी विधेयक।
अरू जुन हाम्रो समितिमा पनि एक दुईवटा
यो प्रहरी र सङ्घीय निजामती सम्बन्धी विधेयक नल्याउँदाखेरि त प्रदेशहरू लङ्गडो जस्तो भएका छन्, होइन, कामै गर्न नसक्ने
त्यही त सङ्घीयता नै कार्यान्वयनको उसमा छ, सङ्क्रमणकालीन अवस्थामा छ।
हुन सकिरहेको छैन। हो,
प्रदेशले के आधारमा काम गर्छ त? प्रदेशले गर्ने भनेको सङ्घीय प्रहरीको आधारमा चल्यो भने प्रदेशले आफ्नो अनुकूलतामा खोज्छ, सङ्घ सरकारले आफ्नो अनुकूलतामा खोज्छ, भनेपछि त्यहाँ त खाडल पर्छ। अहिले जे भए पनि यो तीन तहको टायर भएको कारणले सबको आफ्नो आफ्नो अवस्था देखिएको छ। अब यो सत्ता पक्ष प्रतिपक्ष कसलाई भन्नुहुन्छ?
अब यो सबै समन्वय गर्ने व्यक्ति भनेको त केपी शर्मा ओली हो।
त्यही त
फेरि तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीले काम गर्न चाहनुभएको, अब देशको कार्यकारीले काम गर्न चाहेको तर नसकेको भनेर उम्कन मिल्छ फेरि भन्नु त तपाईँ आफै।
होइन। ओम किन
अब तपाईँ त समर्थन गर्नुहुन्छ होला, भित्री मनबाट त समर्थन गर्न गाह्रो हुन्छ होला नि यो कुरालाई।
समर्थन गर्छु म त्यो त अब सुन्नु, गाह्रो कुरा के हुन्छ भने वास्तवमा समग्रमा देश राष्ट्रलाई अहिलेको जुन अवस्था छ, राजनीतिक र आर्थिक जुन सङ्कट जुन चलिराखेको छ, यसलाई कसरी समाधान गर्ने? जबसम्म यो दुईटा विषयलाई समाधान गर्न सक्दैन, समग्र देश उँभो लाग्न सक्दैन। समग्रमा यो देशलाई समृद्धि बनाउनलाई, सुशासनतर्फ लानलाई देशमा यस्तो अराजकता उद्दण्डता त कहिले भएको थिएन, जुन किसिमको अहिले अराजकता उद्दण्डता भइराखेको छ। तपाईँले हामीले सहजै हेर्न सकिन्छ, सहजै आकलन गर्न सकिन्छ। त्यसमा त एकदमै अराजकता उद्दण्डता भइराखेको छ। यो अराजकता उद्दण्डताको त काफी छ।
अब तपाईँहरू जस्ता जनप्रतिनिधिहरू, कानुन बनाउन आएको व्यक्तिहरूले कानुन बनाउन सक्नुहुन्न, न सत्ता स्थिर दिन सक्नुहुन्छ, न विकासको लागि एउटा नीति नियमै भनौँ न, नीति नियम नै त्यसरी स्थिर नीति नियम बनाउन सक्नुहुन्छ। यहाँ लगानीकर्ताहरू पनि प्रक्रिया झन्झटिलो छ, यहाँ लगानी गरेपछि त्यसको प्रतिफल पाइने सुनिश्चितता छैन भन्ने ढङ्गबाट चाहिँ दुखी व्यक्त गर्नुहुन्छ। अब जनताकोमा भोलिको दिनमा फेस गर्न जानु पर्दाखेरि के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ भन्नुहोस् त? तपाईँहरू 5 वर्ष तलब भत्ता अनि ट्याक्सी भाडा, खाना भाडा सबै भत्ताहरू लिनुहुन्छ होइन, पिए पनि लिनुहुन्छ।
हजुर, कहाँ तल? हजुर, अब त्यही त भन्छु तपाईँले, अहिलेको संसदको तलब भत्ताले कुनै सांसदलाई पुग्ने अवस्था छैन।
तपाईँले 10वटा मेस सञ्चालन गर्नुभयो, तपाईँको आर्थिक स्रोत चाहिँ के हो त?
आर्थिक स्रोत मेरो छ नि, मेरो आफ्नो बाउदादाको पैतृक सम्पत्ति छ, मैले आफै कमाएर राखेको थियो। मैले त 25, 30, 40 करोडको सम्पत्ति बेच्यो होला आजको डेटमा, त्यो जनताको सेवा।
राजनीति गर्दा तपाईँको कति सकियो?
हजुर,
कति सकियो?
अहिलेको मूल्याङ्कन गर्नु हो भने 60-70 करोड सक्यो होला। अहिलेको मैले जति जग्गा बेचेको छु त्यति 60-70 करोडको।
त्यो कसलाई खुवाउनु भयो?
हजुर, होइन, समाज सेवामा लगाएँ, यसरी गरिराखेँ। मैले धेरै जग्गा जमिन किनेको थियो, मैले क्रसर उद्योग सञ्चालन गरेको थियो। मैले 2070 भन्दा अगाडि मैले बिजनेस व्यापार गरिराखेको थियो, उद्योग धन्दा चलाइराखेको अवस्था थियो। मैले समाज सेवामा लागेपछि एकदमै
तपाईँलाई पनि त आरोप लाग्छ नि त, क्रसर उद्योग चलाउनु भयो, फेरि चाहिने नचाहिने कामहरू गरेर पैसा,
होइन, क्रसर उद्योग त्यस बेला त सरकारको मापदण्डभित्र रहेर मैले काम गरेको हो नि।
त्यो त सबैले भन्छन्। अहिले क्रसर उद्योग चलाउनेले पनि भन्छन्, हेर्नुहोस् त
होइन होइन होइन, त्यस्तो किसिमको थिएन त्यस बेला त, त्यस्तो होइन, त्यस बेलाको
चुरे क्षेत्र सबै बर्बाद भएको छ क्रसर उद्योगहरूले गर्दाखेरि, बेला बेलामा रिपोर्टहरू आइरहेको छन्, त्यसलाई तपाईँले संरक्षण गर्नुभयो भने आरोप लाग्छ।
होइन, त्यस बेलाको अवस्था जुन थियो क्रसर उद्योगको धेरै कम थियो, धेरै कम थियो। जब त्यो चुरे संरक्षणको कुरा आयो जुन त्यस बेलादेखि मैले त बेची नै सकेँ, मैले धेरै अगाडि नै चलाएको हो। मैले त 62, 63तिर गरेको, तर 70देखि राजनीतिकमा जब आएँ नि त्यस बेलादेखि मैले अरू अरू पनि बिजनेस व्यापारहरू गर्थेँ होइन। अब त्यो विभिन्न किसिमका व्यापारहरूमा
तपाईँहरू जस्ता व्यापारीहरूको लागि चाहिँ राजनीति भनेको आवरण हो, पैसा कमाउनको लागि एउटा माध्यम हो, भर्याङ हो।
मैले मेरो यस्तो मैले व्यापारी भनेको मेरो घर परिवार पनि राजनीति गर्दै आएको हो।
राजनीतिक संरक्षण लिनुहुन्छ
तर मैले पनि व्यापारमा जबसम्म समाजमा राम्रो काम गर्नको लागि तपाईँले आर्थिक रूपले सम्पन्नता नभएपछि एकदमै गाह्रो हुँदो रहेछ, भ्रष्टाचार र करप्सनमा लाग्दो रहेछ।
हो,
मैले त यो संसदीय प्रणालीमा आउँदाखेरि केही देश राष्ट्रको लागि गर्न सकिन्छ भन्ने आशा र विश्वासका साथ आएको थियो। तर यहाँ हेर्दाखेरि हजुर होइन, डिप्रेसन सन्तुष्ट छैन।
तर अहिले डिप्रेस हुनुहुन्छ, अहिले डिप्रेस हुनुहुन्छ अहिले, त्यसो भए सोचेअनुसार छैन, सन्तुष्ट हुनु। यो सन्तुष्ट नभएको क्षेत्रमा फेरि तपाईँहरू किन लागिरहनु, छोड्दै भयो नि।
मैले यो अब लागिराख्नु, अब छोडेर अब देशको स्थिति पनि त्यस्तै छ नि।
अर्को पेसामा तपाईँको पुरानो व्यवसायमा फर्किनु हुँदैन
फेरि मेरो क्षेत्र त्यस्तो छ। मैले एउटा खुसी के लाग्छ भने मेरो क्षेत्र तपाईँहरूले सुन्नुभयो होला, त्यो गुन्डा राजले चिन्ने क्षेत्र थियो, रौतहटको निर्वाचन क्षेत्र, जो 227 27जनालाई चिम्नीबाट मार्छ हो, त्यो तोडिसकेँ मैले।
हो। हो, त्यहाँ चाहिँ गुन्डा राज चल्ने ठाउँ हो, गुन्डाहरूलाई नमिलाइकन चुनाव जित्न पनि सकिँदैन भनिन्छ।
हो, सुन्नुहोस्, हो हजुर,
तपाईँले खेलाएर जित्नु भएको, गुन्डाहरूलाई खेलाएर चुनाव जित्नु भएको कि
होइन नि, गुन्डाहरूलाई तह लगाएर त्यहाँ त अहिले रामराज भएको छ। तपाईँ जानु सोध्नुहोस् कस्तो भएको छ, त्यति गरेर एकदम तह लगाएको छु, एकदमै तह लगाएको छु।
तपाईँले तह लाउनु भयो गुन्डाहरूलाई?
स्वतन्त्र जित्नु भनेको त्यहाँबाट त्यो त हजुर, म आफै पहिला सबभन्दा पहिला मेरो आफ्नो जति गल्तीहरू थियो सबलाई त्याग दिएँ पहिले, अनि राजनीतिकमा त्याग दिएँ मैले, जति पनि एउटा पनि कमी कमजोरी राखेन।
कसरी तह लाउनु भयो? कसरी तह लाउनु भयो? कसरी तह लाउनु? पहिला गल्ती गर्नुहुन्थ्यो, त्यसै त्याग दिनुभयो।
अनि समाजलाई रूपान्तरण गर्न जाने अनि आफै रूपान्तरण नहुने, पहिला आफै म त सुध्रेकै थिएँ, तर अझै पनि मेरो केही कमी कमजोरी छ भने त्यसलाई सुधारेर मैले राजनीतिकमा हाम फालेँ।
पहिला आफू सुध्रिनु भयो, त्यसपछि
अनि त्यसपछि त्यहाँको गुन्डा राजलाई अन्त गरेँ। अहिले त एकदमै शान्ति छ, एकदम राम्रो छ। अहिले जोसँग पनि त्यहाँ स्वतन्त्र जित्नु भनेको चान्चुने कुरा, दुईटा गठबन्धनसँग चुनाव लड्नु भनेको चान्चुने कुरा थिएन। जबसम्म व्यक्तिको लोकप्रियता हुँदैन।
दुईटा गठबन्धन, त्यसमाथि गुन्डा राजलाई हराएर चुनाव जित्नुपर्ने अवस्था थियो।
हजुर, चुनाव जितेँ र देश राष्ट्रको लागि केही गर्न सकिन्छ भनेर यस्तो अवस्था यो ठाउँमा आएँ। तर यहाँ आउँदाखेरि मलाई सन्तुष्ट, म चाहिँ सन्तुष्ट छैन, किनभने देश राष्ट्रले जुन किसिमले समग्रमा गर्नुपर्ने जुन
त्यही त विडम्बना एउटा नि, नेताहरू आफ्नो कामप्रति सन्तुष्ट छैनन्, राजनीतिप्रति सन्तुष्ट छैनन्, फेरि राजनीति गरेर बसिरहेको
म आफ्नो कामप्रति सन्तुष्ट छु। मलाई जति बल बुद्धि शक्ति भक्तिले जति गरिरहेको छु त्यसमा म सन्तुष्ट छु। तर जुन किसिमको सरकारको देशमा रवैया देखिराखेको छु, जुन बेला मैले चुनाव जितेर आएँ नि त्यस बेलादेखि, त्यस बेला पनि हामी गठबन्धनमै थियो। के हुन्छ भने स्थिरता भएन। नेकपा एमाले माओवादी लगायतका गठबन्धन सुरुमा बनेकै थियो, तर यहाँ आएर जुन किसिमको फोहोरी खेल भयो नि, अहिले एकछिनमा योसँग गठबन्धन गरेर सरकार बनाउने, अलिक दिनमा उसँग बनाउने, अलिक दिनमा उसँग, यो रीतिरिवाजले गर्दाखेरि ठुलो समस्या दिइरहेको छ।
हुन्छ, हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि विचार राखिदिनु भयो। र जनप्रतिनिधिहरूको मुख्य कर्तव्य कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो।
हो,
यसमा तपाईँ लाग्नुहोला भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु समयको लागि।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुन्थ्यो महिला तथा सामाजिक मामिला समिति जो प्रतिनिधि सभा अन्तर्गत रहेको छ त्यसका सभापति किरण कुमार साह, उहाँसँग हामीले समसामयिक राजनीतिको विषयमा पनि कुराकानी गऱ्यौँ र जनप्रतिनिधिहरू अझ सङ्घीय संसदका जनप्रतिनिधिहरू जो कानुन निर्माण, नीति निर्माण मुख्य दायित्व लिएर आएका छन्, उनीहरू यो दायित्वमा आफूले निर्वाह गर्नुपर्ने भूमिकामा किन खरो रूपमा प्रस्तुत हुन सकेका छैनन्, उनीहरूका काम किन फितलो देखिएको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।